सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सर्क बैरी टकटकानो धरती पड्या रुडा, सर्क बैरी टकटकानो धरती पड्या रुडा, समय उल्टा आयो भन्नान गाउँघरका बुढा, समय उल्टा आयो भन्नान गाउँघरका बुढा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरै बठे रेडियोको डाको ठुल्को बनाइबर बसिरहेका तम सब्बै सब्बै संगीलाई सिसा पल्तिरका संगी प्रेम ओडसितै सिसा उल्तिरको मुइ गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो धेक्या। सोमबारकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन हुनान, डोट्याली भाषाका गीति रचना रे डोट्याली भाषाका कविता वाचन हुने बसाइ भणेकी सोमबारकी बसाइ हो। हमले हरेक महिनाका छाड्डी बारका सोमबारमा भण्या एकजना सर्जक विशेषका रचना वाचन गद्या गरिराख्यौं। तमुनलाई थाहै छ सर्जक विशेष बनाउनु। आज हमलाई भौती संगीले दूर दूरबठे भौती मन लाइबर धेक्या, आफ्नी फन्टिन चलाइबर, भौती मेहनत गरिबर मिठा मिठा शब्दमा भौती मिठा सुणो सुणो लाग्द्या खालका रचना लेखी पठाइराइछ। आज तमराई रचना वाचन गद्यौं, कार्यक्रम सकिन्ज्यासम्म सुणिबर साथ दिया भन्न चाहनौ। भाषामा भौती संगीले धेक्या सुधार गरिसकिराइछ रे केही गद्या क्रममा लै छन्। अनुप्रासमा विशेष ख्याल गर्या भन्न चाहनौ मुइ। जो लै गीति रचना लेखन्छौ अथवा डोट्याली भाषाका कविता लेखन्छौ, अनुप्रासमा तमुनले ख्याल नगर्यो भण्या सुन्नमा तति आनन्द नहुने भया हुनाले तमुनले विशेष ख्याल गरिदिया भन्न चाहनौ। अनुप्रासका बारेमा लै मै प्राय भणिराख्यौ धेक्या कार्यक्रममा, भौत जसा जानकारी छौ। तबलै कोही नयाँ संगी सुन्ना छौ भण्या अनुप्रास कि रैछ, कसो रैछ, यो अनुप्रास मिलात भण्यो कार्यक्रममा के हो खास अनुप्रास भणिबर लै धेक्या तमुनलाई लाग्ग सकन्छ। जो शब्द वाचन गद्दे बेला, जैलाई हामीले बोल्ने बेला शब्दको ध्वनि एकै किसिमको सुनिन्छ, जस्या काम, फाम। शब्दको ध्वनि एकै किसिमको सुनियो, तैले दिन्या अर्थ जुदो जुदोइ छ। जस्या काम लै फाम लै भन्यो भनेपछि फामको अर्थ जुदोइ छ, कामको अर्थ जुदोइ छ। भने इसरी कनाइ तमुनले अनुप्रासमा ध्यान दिबर ट्याक्क ट्याक्क शुद्ध अनुप्रासको प्रयोग गरिबर यदि रचना लेखी पठाया भने कार्यक्रम निक्करी कनाइ चम्किने हो र सबैले प्रशंसा गद्या खालको, सबैले एकी बखाण गद्या खालको कार्यक्रम बन्ने हो ढोकाभीट। यो तमरोइ लड्यालो कार्यक्रम हो धेक्या। ये कार्यक्रमलाई निको बनाउने प्रयास गद्दौँ भन्न खोज्या मात्रै हो मैले। भाषामा बहुत सुधार होइरहेछ, निका निका किसिमका मान्स उत्पादन भइसकिर्यान ढोकाभीटबठे लै, के बाहिर उत्पादन भएका मान्स लै हमसित जोडिर्यान, सबैलाई हामीले स्वागत गरिराख्यौँ धेक्या। सबैका सिर्जनाको हामीले सम्मान गद्दौँ र भाषामा सुधार नभया रचना छन् भने मात्रै कार्यक्रममा वाचन नगद्दे भया हुनाले तमुनलाई जानकारी मैले गराउनै पड्डे हुन्छ। आल्लै भौती रचना छन् वाचन गद्दु पड्डे, कार्यक्रम सकिन्ज्यासम्म रेडियोको डाको ठुल्को बनाइबर सुणदिया भन्न चाहनौ रे ढोकाभीटका सुरुमा खुबै मिठा विज्ञापन तमरा माझमा राखौँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हर सेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
श्रोता संगी, ढोकाभीटका दारु गाड्या खुबै मिठा विज्ञापनबठे आब ब्यालु नगरीबर तमरा चिट्ठीपत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा यै कुरडी भित्र शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। ढोकाभीटमा दौडी आया गाउँघरका मायाले, सुणिन्छ कि मेरो डाको याँ मुइले लायाले। बज्जिरै सुनकी हार चल्लिरयै सार, माया देउलो घडी पला झल्को बार बार। पुगायै गाउँघर सबका खबर जसो तसो, ढोकाभीटका बयानकी शब्द हुन्ना कसो। स्वार्थी रैछ सनिसार मतलबीका यार, गुन लाया बिसद्या रैछन् गुन लायेर क्यार। आफू खाइ नहुन्ज्यासम्म खुट्टा पड्डे र्यान, थोक्काइलै प्रगति भया मुन्डा चड्डे र्यान। एक कहानी बताइदिनौ सुण्या अन्सारकी, तमुइ बुझ्या मती चाला दुनियाँ संसारकी। एक देशमा गौतम नामका बामन बसन्थ्या, भिक्षा माग्गाइ मान्सुनका भितर पसन्थ्या। सत्कर्म छाड्दियो तनले व्यर्थै खान पौनाले, तबै त त्याग गरिदियो गाउँघरका छौनाले। एक बेदाका घर तन डेरा बनाइ बस्या, दासी नामकी बेधाई स्वानी तसैसित फस्या। दिनभरि मारेर चडा बासा घर औन्थ्या, बिचल्ली पडिगै आब फाट्या लत्ता लौन्थ्या। इसरी दिन बित्ती गया दुःख सुख काटी, कुमति लाग्दाले होलो घरबार है फाटी। एक दिन छाकला बेला जंगलमा गया, बरका रुखमा धेक्यो बकुल्लाको छाया। खुब गर्यो कोसिस तनले बकुल्ला माद्दाकी, थगिग्या बिचरा ताइन खुस थेइन हाद्दाकी। सिगया जडाइन बरका साह्रै थकित भया, चडा मारी घर लै झान्या सपना आधाइ रया। ब्यान्नल उठने बेला बकुल्लाले भुण्यो, बामुनकी हालत सबै मनै बठे गुण्यो। कि भयो बामुनौ तमलाई, क्याकी छौ उदास, मुहार अन्यारी धेक्दौ कुरा के हुन् खास। बकुल्लाका कुरा सुणी बामुन भुण्ण पस्यो, बलै बल जबरजस्ती ओर्खाइ आई बस्यो। भोकै छु 2-3 दिन बठे, भोकाइ छन घरका, हालत इसी छ मेरी ठुली पडी मर्का। खानाकी नाइथिन घर, मारी खानु चडा, दुर्दशा भौतै छ मुलाई, दुःख छन बडा। गलत काम छाडन्छै भुण्या उपाय बतुनौ, बकुल्लाले भणिहाल्छ दुखो गाँठो खुनौ। बामुन खुसी भ्यो भौतै तैका कुरा सुण्यो, बिन्ती गर्यो बकुल्लाकी कि गद्दु हो भुण्यो। विरूपाक्ष मेरा मित भौतै छन धनी, पत्र लैझाइ झानु पड्यो मुइले पठाया भनी। बकुल्लाले पत्र लेख्यो, बामुन लैझाइ गयो, तनराई दरबार बस्या कुराकानी भयो। केही दिन सुखले बस्यो राजाका घर भरमा, धन दौलत दिएर तैलाई फर्कायो घरमा। राजाको धन दौलत पाई ठुलोइ भयो धनी, रात जमायो दासीसित पैसा बालो बनी। शिकार गद्दे चडा माद्दे बानी त नाइ छुट्यो, झान पसिग्यो जंगलतिर ब्यान्नलै उठिग्यो। जैले दिथ्यो पत्र आगा उसै धेक्यो आजी, गुण सम्झी आयाको भनी चडो भयो राजी। बकुल्लो नजिक आयो भेट गरौँला भनी, बामुनले कुल्चेर मार्यो खुब निष्ठुरी बनी। पोली खायो बकुल्लालाई खुबै मजा माणी, पापारी बामन रैछ धन्न कठै लाडी। विरूपाक्ष रोगमा पड्यो क्याइ आएनन् मित्र, रहस्य ठुलै छ पक्का यै कुरडीभित्र, रहस्य ठुलै छ पक्का यै कुरडीभित्र। यै कुरडीभित्र शीर्षकको यो जो रचना मैले वाचन गर्या, येमा भौत गीत आजि लै थ्या धेक्या। कार्यक्रमका नियम अनुसार हमले 30 गीत मात्रै वाचन गद्दु पड्डे भया हुनाले उनरा बाँकी गीत वाचन गद्द नाइ सक्या, तैकी लेखा क्षमा चाहनौ। एक सन्देशमूलक कहानी थियो। जैले बाटो धेकाइबर एकजना बामुनलाई बकुल्लाले जस्या धनी बनायो, आफूले सहयोग गरिबर, छाड्डीबार उसै बकुल्लालाई मारिबर उइलाई पोलीपाली खन्ज्यालै बामुनका मनमा दया नाइ लाग्यो धेक्या, इसैका लाग्गा मुइ धनी भया रे इसो अपराध नगरौँ भणिबर बामुनले नाइ सोच्यो रे तै चडालाई मार्यो। हमरा समाजको वास्तविक यथार्थ लै इसोइ छ धेक्या, जैकी निउति निको सोच्यो, उनैबठे छाड्डीबार मान्सलाई धोका हुन्छ। यै किसिमको संस्कारको विकास हुना हुना जन्ना छ हमरा गाउँ समाजमा। रे संस्कार बिगड्डाका पछाडि अधिकांश बामुन लै दोषी छन्। मैले भन्न त नहुने हो कार्यक्रमबठे। हरेक ठाउँमा जसो कथा लौन्या ठाउँमा, जतिखाइ ब्याव्रत गद्दान वाँखाइ गोबर चाहिने ठाउँमा अथवा गाई चाहिने ठाउँमा, गाईको बाछो जाँखै चाहिने वाँखै गोबरैले काम चलाइदिन्या, रात कथा लौन्या चलनलाई बदलिबर दिनैमा कथा लौन्या बनाइदियो। विभिन्न किसिमका यिन जो हमरा पुराना दिनका धार्मिक संस्कार थ्या, यिनमा आधुनिकता ल्याइसकिराइछ धेक्या, आफूलाई जसरी सजियो हुन्यो, तै किसिमले गद्द्या जो चलन, जो संस्कार विकास हुन्ना छ, यैले हमरो धर्म संस्कृतिमा थोक्काइ छाडापन उन्ना छ धेक्या। आज ये कहानीबठे लै तमुनले भौती निको शिक्षा पाए हौ जसो मलाई लाग्गा छ। यै कुरडीभित्र शीर्षक थियो रे कुरडीभित्र वास्तविक यथार्थ लै थियो धेक्या। हमले जैले आफूलाई निको गरन्छ, जैले आफकी निउति भलाइ सोचन्छ, उइको कुभलो हमले कभैलै सोच्च नाइ हुनु भन्ने खालको यो एक किसिमको सन्देशमूलक रचना थियो। रे संस्कारकी कुरडीले थोक्काइ ताखै जोड्या, अन्यथा जन सोच्या भन्न चाहनौ। रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा यै कुरडीभित्र शीर्षकमा उनले खुबै मिठा मन छुन्या गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगी रमेश भण्डारी आँसुजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडबठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले गन्वा दाकी माइत झयाई शीर्षकमा शार्दूल विक्रीडित छन्दमा भौती मिठो कविता लेखी पठाइराइछ। उनरो कविता लै सुण। गन्वा दा जब पोर माइत गया, बैदोनो बौजी गुमा, खाली हातकी झाउँ भैछ बिचरा, लैग्यान थोक्काइ उमा। नौली बुस्कट पैन्ट पालिस जुत्ता, चस्मा लगाइबरे, सन्ज्या ढल्कन बार माइत पुज्या, लोट्टा चिमटा अरै। भौतै वर्ष पछा गयान अफना, मैत्या भिटौला भुणी, साली भाइर आइगैछ दगुडी, काँसो भिनाको सुणी। ढोकाभीट गरी बिछाइछ फिनो, मौजौ बस्या ऐतिर। सोध्यो गोरस पात सो सुख लगै, भई आदली पैतिर। मेरा ज्वाइँ अयान माइत भणी, कट्की चहाका सित। सासु ल्याइन तताई झट्ट दुधको बेल्या रडायो इथ। काची छाँच सिन्यौती साग भुटुवा चोतो कलोइबरे। माणो ल्याइन कुठा मिसेल बकलो नौनी तलोइबरे। साली रैछ कच्यार ठण्ड दिलकी ठट्टा गर्या झो भयो। लायो धाद उठी खना कन भिना औना बठन्नी गयो। गन्वा दा पसिगैछ गादन चुला धोती कसी तामनी। चिल्लो गाँसकी झाई लाग्दो पसिग्यो भई पेटलै अन्टनी। कम कम खा तमु भन्नु लाथी उथ है बौजी गुमालै पख। लाग्यो पेट गुगाट गद्दु असजी खायो ढणिन्जा तक। सौती रातकी औन्थी निन निकरी ब्युजी अनेरा मुणी। ठाडा गौल गयान दौडी उकला धै शान्त हुन्छै भणी। झिकमिन्ज्या मथलिन्छ पेट तनरो धो धो सयालै दुख। रातैसम्म डकार गाड्डु पसिग्या चिल्लो खयाका मुख। तमठै भ्यान फरार टाप दगुडी बैदाई बौजी घर। चिल्लो झिक्कु नखानु रैछ बिचरा पस्ता भयो पैतर। चिल्लो झिक्कु नखानु रैछ बिचरा पस्ता भयो पैतर। गन्वा दाकी माइत झयाई शीर्षकमा शार्दूल विक्रीडित छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया रे आउने दिनमा लै इसा कविता लेखी पठुनाइ रह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडका संगी सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई डोटी पूर्वीचौकी गाउँपालिका 5 काँडामाण्डु सुन्दर बस्ती थापागाउँ घर भई हाल भारतका मुम्बईबठे नरेश चिरालजीले पठाया हो। उनले ढोकाभीटकी लेखा 2 महिना बसेर आउँछु शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। जो मिति तोकेर दिन्छै गद्या छैन लेट, 2 महिना बसेर आउँछु छुट्टी दिइहाल सेठ। बर्खाको हरियो घाँस आँसी लाग्या चट्टै, जसरी मिलाउँछै साउ मिला छुट्टी झट्टै। म बन्या इमान्दार तेरो तैले बोलिन डाकी, हिसाब लै मिलाइदे मेरो के कति छ बाँकी। मौ छाडी गाउँघरको छाडी दूरै दूर फस्या, 2 वर्ष 4 महिना भैग्या तेरा घर बस्या। बगेनी मरेका खोला बाघ बोलला हमराई, फर्क्युम्ला भनेका दिन काटीबर सम्राई। मनमा लै उदिक्क लाग्गै बस्ता बस्ता पर, यै पाली जसरी हुन्छ पठा मलाई घर। गल्लिग्यो आब त सेट यो ज्यान लै थकी, नमाई टिठ मान्हाल मेरी दुखी मुख तके। नियम रे कानुन भन्दा चड्या नाइथि माथि, कति छु सम्राइको मालिक छामी हेर त छाती। सुर्ताले परानी सुक्यो निन लाग्दिन राती, कति छन् यादका पोका छाम्दे मेरी छाती। कामकी मारपट्ट होली कठै अचेल गाउँमा, फलफूल पाकिगे हुन्ना म जन्मेका ठाउँमा। मन मेरो हर्काइलो भ्याछ जाने आशनाले, वन कति रमाइलो होला न्याउली बासनाले। खोल्यौना ऐसेलो हुन्ना डाँडामा काफल, जा भन्दे जन्मेका गर्खा नबनाई पागल। किर्मडा गुयेला सँगै उफड्ग्या हुन् आरु, दे छिटाइ कति छन् मेरा काम गरेका भारु। अब रत्ती मन बस्दैन तेरा यै खाडीमा, हालन्छु कानैनी झोला चड्डो छु गाडीमा, हालन्छु कानैनी झोला चड्डो छु गाडीमा। नरेश सिरालजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा 2 महिना बसेर आउँछु शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डोटी पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डु सुन्दर बस्ती थापा गाउँ घर भई हाल भारतका मुम्बईमा कामकाज गद्या संगी नरेश सिरालजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुण। तै ठाडी भाका सुणिसक्यापाछा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्ला।
आइगयो ग्रीष्म ऋतु ला, आइगयो ग्रीष्म ऋतु। ऋतु ला घोकालो नार्यान ला, घोकालो नार्यान। आरु पाक्दाइ बटी र्यान ला, आरु पाक्दाइ बटी र्यान। र्यान ला काफल सकी ग्यान ला, काफल सकी ग्यान। यी पुलम खुमानी पाक्याला, पुलम खुमानी पाक्या। पाक्याला आलु बोक्रा लै पाक्दाला, आलु बोक्रा लै पाक्दा। ओदाइग्या चडाका छौनाला, ओदाइग्या चडाका छौना। छौनाला ग्रीष्म ऋतु लाग्दाला, ग्रीष्म ऋतु लाग्दा। कद लौना काँकडा लौनाला, कद लौना काँकडा लौना। लौनाला बेथ्या पापर पनला, बेथ्या पापर पन। यै मास लौना छन् खेतीला, यै मास लौना छन् खेती। खेतीला लगाइबरे मनला, लगाइबरे मन। डाँडा काँडा घाँस पलुइग्योला, डाँडा काँडा घाँस पलुइग्यो। लुइग्योला हरियो जाणिग्योला, हरियो जाणिग्यो। बर्सात हुनाइ बटी गैछला, बर्सात हुनाइ बटी गैछ। गैछला मैना अषाढी ग्योला, मैना अषाढी ग्यो। होइझाली सेरीकी रोपाइँला, होइझाली सेरीकी रोपाइँ। रोपाइँला अषाढका मैनाला, अषाढका मैना। खेत रोपनी रोपुनारीला, खेत रोपनी रोपुनारी। नारीला कठै लाडी दैनाला, कठै लाडी दैना। देवताको भैन गौनीला, देवताको भैन गौनी। गौनीला गीत भैरालै गौनीला, गीत भैरालै गौनी। रोपनी छप छप गरिला, रोपनी छप छप गरी। गरिला खुबै मन लौनीला, खुबै मन लौनी।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति, डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यो कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका चिठीपत्र वाचन गद्दे बसाइ हो। तमराई चिठीपत्र वाचन गद्दार्यौं। बाँकी संगीका चिठीपत्र वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले ढोकाभीटकी लेखा दोसर्या स्थानीय सरकार 5 वर्षकी आयो शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। 74मा बन्यो सरकार, 5 वर्ष खाइगयो, नयाँ सरकार 79मा दोसरो आइगयो। वैशाख 30 गते चुनाव भयो देशैभरि, सफल पाड्यो सरकारले भौती खर्च गरी। चुनाव लड्या कोइ कोइ नयाँ, कोइ पुरानाइ रया, भौती ठौर स्वतन्त्र लै उम्मेदवार भया। भ्रष्टाचार नगरी गाउँको विकास गर्न तन, यै पाला जनताले तनलाई जितायाका हन।
केही पुराना भौती नयाँ चुनाउमा जितायो, 5 वर्ष सरकारमा बस्न्या तनले मौका पायो। जनताको मन जिती निका काम गर्न जान्नु हो, चाकरी चाप्लुसी गद्या भण्यो नाइ मान्नु हो। चुनाउ जित्या प्रतिनिधि गट्टाइ त नाइ हन, चम्चा हन बिगाड्या भण्या आफ्ना नेता कन। नभया नगर्या कुरा घात चुक्ली पुर्याउन्या, झोलै हन नेतानलाई भरसक उर्याउन्या। नेताइ भणी काँ हन्या हो चाइयो बुद्धिमानी, समानताको व्यवहार गर्न्या हन पड्यो बानी। बहुदलीय व्यवस्थामा जुजैमा लै छन, चुनाउ जित्या प्रतिनिधि सबै साझा हन। विपक्षीलाई नेतानले अफ्न्याउन जान्नु हो, आफ्ना पराया नाइ रे एकनासाइ मान्नु हो। बस्नु हो नेतानले त अचान भैबरे, निका गट्टा नाना ठुलाइ चोट सबै सैबरे। बोल्लु हो विचार गरी गहकिला कुरा, मायालु व्यवहार गर्नु मनले हनु सोरा। भलो गद्दु जनतानको काइँखाइँ नबिराउनु, देशको विकास गरी नमुना फिराउनु। जनताले लै प्रतिनिधि जाणिबरे छान्नु हो, साझा हन जनप्रतिनिधि भणिबरे जान्नु हो। आफ्नो स्वार्थ पुरा भया बजाइदिन्या ताली, आफ्ना जसी नहन सक्या पाछा दिन्या गाली। भ्रष्टाचार गरी योजनाको रकम खान पाया, सरकारी रकम खर्ची भ्रमणमा झान पाया। नेता धेकी कार्यकर्ता हन्या फुरफुरना, भ्रष्टाचार नगर्न दिया हन्या धुरधुराना। नेतानले केइ गरेइन भणी दोष दिन्या, योजना अपुराइ छाडी रकम खुसाइ लिन्या। योजनाको रकम खानाइ घरघरै फाट्याका, जनता लै रुप्यामा ऐल छन नाइ काट्याका। सचेत जनता एक होइ गया पाछाकी खान्या हन्, साथ नदिया जनतानले नेताका झान्या हन्। चलाक स्वार्थी छन् सबै, कोइ नथिन लाटा, जनता नेता एकअर्कालाई दोष दिन्या बाटा। गरिब राणीमुल्या तन जो छन् नाङा भोका, केइ जाण्नाइन 4-14 तनैलाई छ धोका। गरिबको भलाइ गर, गाउँको विकास गर, सत्यैले पौन्या हौ बाटो नेता जीवनभर। राम राज्यलै निन्दा गद्या छनाइ थिया धोबी, ऐल लै छनाइ छन् तसा खोज्या धोती टोपी। संविधान रे कानुनको पालन गर्न्या नीति, लोकप्रिय भया छन् नेता मान्या रीतिथिति। स्थानीय सरकार हुयो 5 वर्षका लागि, विकास गर्न नेता जनता होइझौँ सहभागी। 5 वर्षमा गर्या काम हन सबै धेक्न्या, कोइ मुखैले बयान गर्न्या, कोइ कलमले लेख्न्या। नेता जनता खुसी होइझौन 5 वर्ष भितर, रक्षा गर्या शान्ति दिया सबै देउ पितर। जनताका सेवामा जो छ नेता दिन रात, बिदा हनौ सफलताको शुभकामना साथ, बिदा हनौ सफलताको शुभकामना साथ। नेता गलत नभयालै नेतालाई बिगाड्या आस्यापास्या जो नेताका झोल्या हुनान उन मात्तरी हुन् भन्ने खालको धेक्या यो एक जानकारीमूलक गीत थियो, गीति रचना थियो हरिप्रसाद जोशीजीको। उनलाई भौती भौती धन्यवाद दिया। दोसर्या स्थानीय सरकार 5 वर्षकी आयो शीर्षकमा उनले खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिन गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेङ्गलोरबठे उमेद साउद दीपकजीले पठाया हो। उनले ढोकाभीटकी लेखा सोराड बाघ भयो शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ, उनरा गीत लै सुण। अछामको रिउल्या औजी सोराड बाघ भयो, त्यही बाघ मरेका दिन मैखीलाई छाक भयो। अछाम जिल्ला बान्नीगढी त्यसै गाउँ ठाउँको, एकजना जादुगर थ्यो रे रिउल्या औजी नाउँको। बज्या हाल्या ऐना बातै सुण्याको हामीले, इन्द्रजाल पाडेको रैछ रिउल्या अछामीले। फूलको भमरा बनी रस चुमन्थ्यो रे, कोइ दिन मृगका रूप वन घुमन्थ्यो रे। जिल्लाभरि घुम्न्या मन भ्या चिल बनी उडन्या, उदाउँदा सुरिजसँगै बान्ने बेल बुडन्या। रातभरि भूत लगाई खेतबारीको काम, ब्यान्निल उदाउँदा सूर्य धेकाउँथ्यो रे काम। कर्णाली झाजर छिराई पानी भरन्थ्यो रे, जसो उइका मनमा लाग्यो उसोइ गरन्थ्यो रे। हावा बनी उडन्थ्यो रे पुरै देश विदेश, इन्द्रजालको सहाराले अनेक अनेक भेष। कैलै मृग, कैलै पन्छी, कैलै जीवजनावर, एक रिउल्या हजार रूप धन्य जादुगर। मासु खान्या मन लागिछ रिउल्याको एक दिन, खसी किनी ल्याउ भण्याले गोजी पैसो थिइन। रिउल्याले प्लान रच्यो बाख्रा मासु खान्या, जादु गरी बाघ बनेर अर्खा गोठ झान्या। म झानौ बाघका भेष ल्याउनौ बाख्रो चोरी, घर पुगन्ज्याइ फुकाइदिनु मेरा गलाइ डोरी। बटुवा धागाकी डोरी तन्त्र मन्त्र गरी, साँच्ची तो बाघका रूप लस्कियो लसरी। जोला खसी पाल्या रैछ फन्वाले सालघारी, एक खसी ल्याइगयो रिउल्या लछारी लछारी। धागो खोल्न सकिनछ रिउल्याइ पुतारीले, नाइ सक्यो चुडाउन डोरी कमजोर नारीले। मन्त्र पढी बाघ बन्याको डोरी थियो घाँटी, रिउल्या बन्यो वनको बाघ कथा बन्यो खाटी। अछामबाट डोटी हुँदै खोड्पे बाटो गरी, पाटन तलतिर लस्क्यो रिउल्या बाघ भरी। जंगलको घुम्नु फिर्नु बास भयो ओराड, महतारीले खबर पायो रिउल्या छ सोराड। इजु रुनी धर धर हृदय आग बन्यो, के भनी सम्झाउनु मन छोराको बाघ बन्यो। काटियो कलेजी माइको नपुरिन्या गरी, महतारीले उर्दी गरिन् सुदूरपश्चिमभरि, महतारीले उर्दी गरिन् सुदूरपश्चिमभरि। उमेद साउद दीपकजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा सोराड बाघ भयो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेङ्गलोरमाइ कामकाज गद्द्या संगी उमेद साउद दीपकजीका गीतसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर जन पड्डे बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिबर दूर दूरबठे आफ्नी रूपसे फोन टिन चलाइबर निका निका शब्दमा भौती मिठा रचना लेखी पठाइदिया तम सब्बै संगीलाई लै हियैका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे श्री ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका संगी प्रेम ओडजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक हर्क खडायत रे टिका पुनले गाएको यो हिरालाल जोखुकी बोलको गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
हिरालाल जोखौँ कि हिरालाल जोखौँ कि सुन तोल्या तराजु मनी।
हिरालाल जोखौँ कि हिरालाल जोखौँ कि सुन तोल्या तराजु मनी।
माया जाल पोखौँ कि माया जाल पोखौँ कि मोतीका महलभित्र।
माया जाल पोखौँ कि माया जाल पोखौँ कि मोतीका महलभित्र।
माया जाल पोखौँ कि माया जाल पोखौँ कि मोतीका महलभित्र।
ऐसेलु खोइ लाग्दी, ऐसेलु खोइ लाग्दी काफलकी तिर्खा लाग्दी।
ऐसेलु खोइ लाग्दी, ऐसेलु खोइ लाग्दी काफलकी तिर्खा लाग्दी।
खुसीले रोइ लाग्दी, खुसीले रोइ लाग्दी सपनीमा साइलाई देख्छु।
खुसीले रोइ लाग्दी, खुसीले रोइ लाग्दी सपनीमा साइलाई देख्छु।
खुसीले रोइ लाग्दी, खुसीले रोइ लाग्दी सपनीमा साइलाई देख्छु।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सर्क बैरी टकटकानो धरती पड्या रुडा, सर्क बैरी टकटकानो धरती पड्या रुडा, समय उल्टा आयो भन्नान गाउँघरका बुढा, समय उल्टा आयो भन्नान गाउँघरका बुढा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरै बठे रेडियोको डाको ठुल्को बनाइबर बसिरहेका तम सब्बै सब्बै संगीलाई सिसा पल्तिरका संगी प्रेम ओडसितै सिसा उल्तिरको मुइ गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो धेक्या। सोमबारकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन हुनान, डोट्याली भाषाका गीति रचना रे डोट्याली भाषाका कविता वाचन हुने बसाइ भणेकी सोमबारकी बसाइ हो। हमले हरेक महिनाका छाड्डी बारका सोमबारमा भण्या एकजना सर्जक विशेषका रचना वाचन गद्द्या गरिराख्यौं। तमुनलाई थाहै छ सर्जक विशेष बनाउनु। आज हमलाई भौती संगीले दूर दूरबठे भौती मन लाइबर धेक्या, आफनी फोनटिन चलाइबर, भौती मेहनत गरिबर मिठा मिठा शब्दमा भौती मिठा सुणु सुणु लाग्द्या खालका रचना लेखी पठाइराइछ। आज तम्मराई रचना वाचन गद्द्यौं, कार्यक्रम सकिन्ज्यासम्म सुणिबर साथ दिया भन्न चाहनौ। भाषामा भौती संगीले धेक्या सुधार गरिसकिराइछ रे केही गद्द्या क्रममा लै छन्। अनुप्रासमा विशेष ख्याल गर्या भन्न चाहनौ मुइ। जो लै गीति रचना लेखन्छौ अथवा डोट्याली भाषाका कविता लेखन्छौ, अनुप्रासमा तमुनले ख्याल नगर्यो भण्या सुन्नमा तति आनन्द नहुने भया हुनाले तमुनले विशेष ख्याल गरिदिया भन्न चाहनौ। अनुप्रासका बारेमा लै मै प्राय भणिराख्यौ धेक्या कार्यक्रममा, भौत जसा जानकारी छौ। तबलै कोही नयाँ संगी सुन्ना छौ भण्या अनुप्रास के रैछ, कसो रैछ, यो अनुप्रास मिलात भण्यो कार्यक्रममा के हो खास अनुप्रास भणिबर लै धेक्या तमुनलाई लाग्ग सकन्छ। जो शब्द वाचन गद्दे बेला, जैलाई हामीले बोल्ने बेला शब्दको ध्वनि एकै किसिमको सुनिन्छ, जस्या काम, फाम। शब्दको ध्वनि एकै किसिमको सुनियो, तैले दिन्या अर्थ जुदो जुदोइ छ। जस्या काम लै फाम लै भन्यो भनेपछि फामको अर्थ जुदोइ छ, कामको अर्थ जुदोइ छ। भने इसरी कनाइ तमुनले अनुप्रासमा ध्यान दिबर ट्याक्क ट्याक्क शुद्ध अनुप्रासको प्रयोग गरिबर यदि रचना लेखी पठाया भने कार्यक्रम निक्करी कनाइ चम्किन्यो र सबैले प्रशंसा गद्द्या खालको, सबैले एकी बखाण गद्द्या खालको कार्यक्रम बन्यो ढोकाभीट। यो तमरोइ लड्यालो कार्यक्रम हो धेक्या। ये कार्यक्रमलाई निको बनाउने प्रयास गद्दौँ भन्न खोज्या मात्रै हो मैले। भाषामा बहुत सुधार होइरहेछ, निका निका किसिमका मान्स उत्पादन भइसकिर्यान ढोकाभीटबठे लै, के बाहिर उत्पादन भएका मान्स लै हमसित जोडिर्यान, सबैलाई हामीले स्वागत गरिराख्यौँ धेक्या। सबैका सिर्जनाको हामीले सम्मान गद्दौँ र भाषामा सुधार नभया रचना छन् भने मात्रै कार्यक्रममा वाचन नगद्दे भया हुनाले तमुनलाई जानकारी मैले गराउनै पड्डे हुन्छ। आल्लै भौती रचना छन् वाचन गद्दु पड्डे, कार्यक्रम सकिन्ज्यासम्म रेडियोको डाको ठुल्को बनाइबर सुणदिया भन्न चाहनौ रे ढोकाभीटका सुरुमा खुबै मिठा विज्ञापन तमरा माझमा राखौँ।